नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म केशव शर्मा। कार्यक्रम शिक्षा सरोकार सम्पूर्ण शैक्षिक कार्यक्रम हो। कार्यक्रममा हामी नेपालको वर्तमान शिक्षाका विविध विषयहरूमा चर्चा गर्नुका साथै विभिन्न शैक्षिक गतिविधिहरू समेत प्रस्तुत गर्दछौँ। पछिल्लो समयमा सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तरमा सुधार आउन थालेपछि अधिकांश निजी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा भर्ना हुने गरेका छन्। सुदूरपश्चिम प्रदेशकै विकट पहाडी जिल्ला बाजुराको सदरमुकाम मार्तडीमा रहेको विक्रमसम्म 2022 सालमा स्थापित श्री मालिका नमुना माध्यमिक विद्यालयले पनि निजी विद्यालयमा जस्तै गरी अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाउन सुरु गरेपछि निजी विद्यालय छाडेर यस विद्यालयमा भर्ना भएका विद्यार्थीहरूले बताएका छन्। हेरौँ एक रिपोर्ट।
पछिल्लो समयमा सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तरमा सुधार आउन थालेपछि बाजुराका अधिकांश निजी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा भर्ना भएका छन्। सुदूरपश्चिम प्रदेशकै विकट पहाडी जिल्ला बाजुराको सदरमुकाम मार्तडीमा रहेको विक्रम सम्वत 2022 सालमा स्थापित श्री मालिका नमुना माध्यमिक विद्यालयले पनि निजी विद्यालयमा जस्तै अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट इसिडीदेखि कक्षा 10 सम्म पढाइ गर्न थालेपछि निजी विद्यालय छाडेर यस विद्यालयमा भर्ना भएको विद्यार्थीहरूले बताएका छन्।
यहाँ आउनुको मेरो खास कारण के थियो भने कलाहरूलाई पनि अवसर नदिएका कारण म यहाँ आउन पुगेको हुँ। यो बडी मालिका बोर्डिङ स्कुलभन्दा राम्रो विद्यालयको अनुसन्धान गर्नुभयो र अनुसन्धान गर्ने क्रममा यो मालिका नमुना माध्यमिक विद्यालय सर्वोच्च स्थानमा देखियो। यसकारण उहाँहरूले मलाई यहाँ मालिका नमुना माध्यमिक विद्यालयमा भर्ना गर्नुभयो।
मैले यहाँ आउनको खास कारण यो छ कि यहाँ र त्यसमा केही फरक पनि देखिन्छ। भविष्यको लागि राख्यो भने र जुम्मा गर्यो भने पनि सहज हुन्थ्यो होला र पढाइ पनि राम्रो अनुभव भएका शिक्षक शिक्षिकाहरूबाट पढाइ हुँदैछ र बोर्डिङमा भनेको टाइम पासको लागि भने जस्तै पनि हुन्छ।
शैक्षिक सत्र 2076 मा विभिन्न निजी विद्यालयहरूबाट यस वर्ष मात्रै मालिका माविमा अध्ययन गर्न झन्डै 200 बढी विद्यार्थीहरू भर्ना भएको विद्यालयका प्राचार्य शुभराज पाध्यायले जानकारी दिनुभयो। विद्यालयलाई अझै गुणस्तरीय बनाउँदै लैजाने र विद्यार्थीको संख्याको अनुपातमा शिक्षकहरू र भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्ने भन्ने विषयमा विद्यालय लागिरहेको प्राचार्य पाध्यायले बताउनुभयो।
अहिले हाम्रो यस मालिका नमुना माध्यमिक विद्यालयमा इसिडीदेखि लिएर 12 कक्षासम्म 1738 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने प्राविधिक कक्षातर्फ सिभिल इन्जिनियरिङमा 159 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। जम्मा अहिले 1897 विद्यार्थीहरू यहाँ अध्ययनरत छन् र अझ खास गरी यहाँ निजी विद्यालय अथवा विभिन्न निजी विद्यालयहरूबाट यस विद्यालयमा अध्ययन गर्न आउनेको सङ्ख्या यस वर्ष मात्र 200 भन्दा बढी पुगेको।
विद्यार्थीको संख्यामा वृद्धि भएपछि विद्यालय व्यवस्थापन भने चुनौतीको विषय बनेको छ। मालिका नमुना माविमा इसिडीदेखि कक्षा 12 सम्म 1738 जना र प्राविधिक कक्षातर्फ सिभिल इन्जिनियरिङमा 159 जना गरी जम्मा 1897 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा 60 जना शिक्षक शिक्षिकाहरूले पढाउने गरेका छन्।
दर्शकवृन्द, पछिल्लो समय व्यवस्थापन संकायतर्फ विद्यार्थीहरू आकर्षित हुँदै गएका छन्। व्यवस्थापन संकायमा विद्यार्थीहरूको आकर्षण किन बढ्दैछ? व्यवस्थापन संकायको पढाइपछि रोजगारीको अवस्था कस्तो छ? नेपालमा व्यवस्थापन संकायको स्तर कस्तो छ भन्ने विषयमा डिएबी बिजनेस स्कुलका एमबिए कार्यक्रम प्रमुख रुद्रप्रसाद घिमिरेसँग हामीले कुराकानी गरेका छौँ। अबको पालामा उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा।
नमस्कार, धन्यवाद।
यो व्यवस्थापन एमबिए कार्यक्रम हेर्दै हुनुहुन्छ डिएबी स्कुलमा, खासमा यो व्यवस्थापन चाहिँ किन पढ्ने?
यो खास गरी चाहिँ डिएबी बिजनेस स्कुलमा व्यवस्थापन हामी सञ्चालन गरिरहेका छौँ। यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयबाट सन् 2011मा हामीले सम्बन्धन लिएर यसका सञ्चालक श्री अनिल केडियाज्यू हुनुहुन्छ र उहाँकै नेतृत्वमा अन्य विज्ञ र विशेषज्ञहरूको प्रत्यक्ष संलग्नता सहकार्य सहित हामीले व्यवस्थापन संकायको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा एमबिए कार्यक्रम पर्छ र यो व्यवस्थापन चाहिँ विशेष गरी जति तपाईँको चाहिँ नि बिजनेस क्रियाकलापहरू बढ्दै जान्छन्, त्यस्तै आर्थिक क्रियाकलापहरू बढ्दै जान्छन्, त्यस्तो बेलामा यस्तो जनशक्तिको आवश्यकता पर्छ कि जसले चाहिँ भनौँ न व्यवस्थापकीय स्किल जानेको होस्। त्यो स्किल्स प्राप्त भएको जनशक्तिलाई हामीले प्रयोगमा ल्यायौँ भने वास्तवमा जनशक्ति पनि क्यापेबल हुँदै जाने। त्यस्तै गरेर विविध क्षेत्रहरू छन् यो व्यवस्थापकीय क्षेत्रभित्र पनि, ती क्षेत्रहरूको ती विधाहरूको पनि विकास हुँदै जाने र अन्ततोगत आर्थिक वृद्धि र आर्थिक समृद्धिमै त्यसको चाहिँ समग्र चाहिँ स्वरूप देखिने हुनाले हामीले व्यवस्थापकीय क्षेत्रलाई बढी चाहिँ ध्यान दिन्छौँ।
बिजनेस स्टडीको पढाइ हुन्थ्यो यसअघि, त्यसलाई छोडेर हामी बिजनेस एडमिनिस्ट्रेसनतर्फ लाग्यौँ।
हो, यो यस्तो छ, यसमा दुई किसिमको कुरा छ।
यसको फरक चाहिँ के हो?
स्टडिज भनेको पनि अध्ययन गर्ने नै हो। त्यो कार्यक्रम कस्तो रहन्छ भनेदेखि कुनै पनि व्यवस्थापन संकाय सञ्चालन गर्दाखेरि त्यहाँभित्रका विषयहरूको अध्ययन गराउने नै हो। तर एउटा शब्दमा के ल्याइयो त भन्दाखेरि एडमिनिस्ट्रेसन भन्ने शब्द प्रयोग गरियो, त्यो एउटा फ्याकल्टी छुट्टै बनाउनका लागि पनि हो। अर्को व्यवस्थापकीय क्षेत्रलाई प्रशासनिक ढङ्गले सञ्चालन गर्नुपर्ने हुँदाखेरि व्यवस्थापनमा फेरि प्रशासनको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले त्यो शब्दको प्रयोग चाहिँ व्यवस्थापनलाई अझ बढी स्पेसलाइज्ड गर्नको लागि, मोर स्पेसलाइज गर्नको लागि त्यो थपिएको हो र त्यो कार्यक्रमको संयोजन बनाउँदै कार्यक्रमको विस्तार गर्दै ल्याउँदै आएको हो।
बिजनेस एडमिनिस्ट्रेसनमा स्टडिजको भन्दा बेसी शुल्क छ। यो शुल्क बढाउनकै लागि मात्रै गरिया त होइन नि, त्यसको कार्यक्रमहरू पनि त्यत्तिकै अन्तर छ।
यस्तो छ, अब यो के छ भने हामीले जुन प्रोग्राम सञ्चालन गर्छौँ र त्यो प्रोग्राम सञ्चालन गर्दाखेरि त्यहाँ विभिन्न गतिविधिहरू हुन्छन्। ती गतिविधिहरू शैक्षिक गतिविधि हुन्छन्। ती शैक्षिक गतिविधिहरूले जनशक्तिलाई के गर्छ भनेदेखि एकदमै तपाईँको क्षमतावान बनाउँछ।
व्यवस्थापन मात्रै होइन, शिक्षा, त्यस्तै गरेर मानविकी अन्य संकायहरूको तुलनात्मक रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ? विद्यार्थीहरूको प्रेसर चाहिँ कतिको छ?
विद्यार्थीहरूको आकर्षण यसमा बढ्दो छ, विशेष गरी एमबिए रुचाउँछन् विद्यार्थीहरूले। अब अहिले त के छ भने बाहिरतिर पनि गएर पढ्ने होइन मौकाहरू बनिया छ, अनि हाम्रो देशभित्रै पनि थुप्रै विश्वविद्यालयहरू खुलिरहेका छन्, त्यस्तै कलेजहरू खुलिरहेका छन् होइन, र कलेजहरू पनि एमबिए पढाउने धेरै नै छन्। यसले हामीले के देखिरहेछौँ भन्दाखेरि विद्यार्थीको माग बढ्दो छ र अर्को यो डिग्री भनेको एमबिए डिग्री भनेको वर्ल्ड वाइड डिग्री हो। तपाईँ चाहिँ काठमाडौँमा बसेर पढ्नुहोस् अथवा नेपालमा बसेर भनौँ, नेपालमा बसेर पढ्नुहोस् या तपाईँ चाहिँ बेलायतमा बसेर पढ्नुहोस् या अमेरिकामा बसेर, यसको यो डिग्रीको चाहिँ इक्विभ्यालेन्ट छ। जसले गर्दाखेरि के छ त भन्दा बिजनेस क्रियाकलापहरू बढ्ने र जनशक्ति बढीभन्दा बढी खपत हुने कारणले गर्दाखेरि चाहिँ यसको माग बढेको हो।
यो ग्लोबल एजुकेसन भन्दै गर्दा नेपालबाट बाहिर पढ्न जानेहरूको भिड पनि उत्तिकै ठुलो छ। त्यसो भए नेपालमा कम शुल्कमा पढ्न साटो मान्छेहरू चाहिँ किन बाहिरिन्छन्? शिक्षाकै लागि अस्ट्रेलिया अमेरिका पुग्नेहरूको भिड पनि ठुलै छ।
म चाहिँ अब यो विषयलाई अलि फरक ढङ्गले हेर्छु। मेरो हिसाबमा के हो भनेदेखि कतिपय विद्यार्थीहरू आफ्नो क्षमतालाई यहाँबाट होइन मैले बाहिरबाट अलिकता विस्तार गर्नुपर्छ भन्ने सोचेर जाने विद्यार्थीहरू हुन्छन्। त्यस्तो विद्यार्थीहरू जो अब्बल हुन सक्लान् उनीहरूले आफ्नो पढाइलाई कुनै स्थान विशेष मान्ने र त्यहाँ रोजगारी गर्ने भन्ने उनीहरूको सोचाइबाट चाहिँ उनीहरू अगाडि बढेका हुन सक्छन्। तर हामी के देखिरहेछौँ भने हामीले अहिले आएर चाहिँ नि स्थानीय जुन हाम्रा कलेजहरू छन्, हाम्रा चाहिँ काठमाडौँमा भएका अथवा काठमाडौँ बाहिर एमबिए सञ्चालन भइरहेका कलेजहरू छन्, जुन एमबिए प्रोग्राम चलाइरहेका छन्, यी प्रोग्राम चलाउने कलेजहरू अन्तर्राष्ट्रिय स्तरका छन्। त्यसमा डिएभी बिजनेस स्कुल एउटा पर्छ, जुन निजी स्कुल एउटा बिजनेस स्कुल हो।
के फरक छ डिएभी अन्य व्यवस्थापन पढाइ हुने स्कुलहरू अन्य कलेजहरूभन्दा के चाहिँ फरक छ?
अब तपाईँलाई मैले के भन्नुपर्छ भने डिएभी बिजनेस स्कुल एकदमै भिन्न बिजनेस स्कुल हो। यो चाहिँ मैले अरू कलेजहरू के कस्तो छन् भनेर म यहाँ औँल्याउँदिनँ, तर डिएभी बिजनेसको बारेमा भन्दाखेरि चाहिँ हेर्नुहोस्, पहिले चाहिँ बिजनेस स्कुलमा के हुनुपर्छ पूर्वाधारहरू भन्ने हेरिन्छ। विद्यार्थीले अभिभावकले पनि आफ्नो लगानी गर्दाखेरि के छ त विश्वविद्यालयभित्रको, त्यस पछाडि कलेजभित्रको वातावरण कस्तो छ त, जस्तो भनौँ न पूर्वाधारकै हिसाबले हेर्दाखेरि त्यहाँभित्रको परिसर कस्तो छ, त्यहाँभित्रका बिल्डिङ्सहरू कस्ता छन् इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि होइन, त्यस्तै गरेर त्यहाँका चाहिँ कक्षा कोठाहरू कस्ता छन्, कतिका सोफिस्टिकेटेड छन् तिनीहरू होइन। त्यस्तै गरेर मिडियाको त्यहाँ चाहिँ प्रयोगहरू हुन्छ, हामीले कम्युनिकेसनमा, पर्सनल डेभलपमेन्टमा मिन्स अफ कम्युनिकेसन्सहरू हामीले युज गर्छौँ, त्यो कस्तो छ त्यहाँ, होइन। त्यस्तै शैक्षिक सामग्रीहरूको उपलब्धता छ कि छैन, पाठ्यपुस्तकहरूको उपलब्धता छ कि छैन, जर्नल लेख्न सिकाइन्छ, जर्नल आर्टिकल्सहरू लेख्न सिकाइन्छ सिकाइँदैन, होइन। त्यस्तै गरेर तपाईँको चाहिँ कन्फरेन्स हुन्छन् कि हुँदैनन्, होइन, सेमिनारहरू, वर्कसपहरू, यो यस्ता खालका क्रियाकलापहरू हुन्छन् हुँदैनन् भन्ने कुराहरू हेर्नुपर्छ। यी सबै कुराको एभाइलेबिलिटी चाहिँ डिएभी बिजनेस स्कुलमा छ र डिएभी बिजनेस स्कुलमा एमबिए पढ्ने कोही पनि विद्यार्थीले यी सबै वातावरणसँग घुलमिल भइसकेपछि ऊ पनि एउटा अब्बल विद्यार्थी चाहिँ निर्माण हुन्छ।
जब होल्डर मात्रै नभइकन आफैले रोजगारी सिर्जना गर्ने ठाउँमा पनि लाग्नुपर्ने गरी पढ्नुपर्ने यो व्यवस्थापन भने त्यसमा कतिको इन्भल्भ भएको देखिन्छ?
हो। अब पहिलो कुरा के छ भने एमबिए कार्यक्रमको उद्देश्य पनि एउटा चाहिँ अन्टरप्रेनर बनाउने हो, दोस्रो म्यानेजर बनाउने हो, है। त्यसपछि अब अहिले त हामी कहाँ धेरै प्र्याक्टिसेसहरू छन्, आयोग पास गरेर, होइन, अब विभिन्न ब्याङ्कहरूमा, अब नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्कहरूमा, होइन, र प्राइभेट चलेका जति निजी ब्याङ्कहरू छन्, त्यस्तै कलेजेसहरू छन्, होइन, त्यहाँ जागिर खाने जागिरेको रूपमा, होइन, जान्छन्।
त्यही यस्तै देखियो जागिरको रूपमा
अर्को म यसैमा तपाईँलाई थप्छु, यसैमा उनीहरू कहाँसम्म छन् भन्दाखेरि जस्तो फर्दर स्टडीको लागि पिएचडी गर्न जाने विद्यार्थीहरू पनि छन्, उनीहरू बाहिरतिर या नेपालभित्रै पनि अध्ययन गरिरहेका छन्, आफ्नो अध्ययनलाई थप गरेर अनि फेरि रोजगारीमा जाने त्यो किसिमको पनि छ। अब एन्टरप्रेनरसिप इस्टाब्लिस गरेको स्टार्टअप, अहिले त बिजनेस स्टार्टअपको एकदमै भइरहेछ। हामीले विद्यार्थीकै लागि भनेर बिजनेस स्टार्टअपको अवधारणालाई एउटा पूर्वाधारको रूपमा हामी अब तयार गर्दैछौँ, होइन। लर्निङ सेन्टर छ हामीसँग, विद्यार्थीलाई कुनै ज्ञानको अभाव भयो, कुनै स्किलको क्षमताको वृद्धि गर्नुपर्ने भयो भने उसले लर्निङ सेन्टरमा आएर ह्युज रिसोर्सेसहरू चाहिँ उसले हेर्छ।
पूर्वाञ्चल र हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा अन्य कुनै विश्वविद्यालयहरूको यो पाठ्यक्रममा चाहिँ फरक कतिको छ?
अब फरकको हिसाबले विश्वविद्यालय फरक फरक भइसकेपछि केही न केही फरकहरू छन् यहाँ विश्वविद्यालय। अब त्रिभुवन विश्वविद्यालय भनेको जेठो विश्वविद्यालय भयो, उसको आफ्नै साख छ, होइन। त्यसपछिको पूर्वाञ्चल विश्वविद्यालय भयो, यो पनि ठुलो छ, यसको पनि साख छँदैछ। अब फरकको दृष्टिकोणले हेर्दाखेरि चाहिँ विश्वविद्यालयले आफ्नो परिष्कृत गरेका छन्, करिकुलमहरूलाई परिष्कृत गरेका छन्। मैले खास गरी चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको करिकुलमलाई हेर्दाखेरि र एमबिएको करिकुलमको जुन निर्माण छ, त्यो निर्माणमा चाहिँ प्रशस्त चाहिँ तपाईँको विद्यार्थीको क्षमता वृद्धि गर्ने, विद्यार्थीलाई जस्तो अर्थशास्त्र विषय भयो, होइन, त्यस्तै गरेर चाहिँ तपाईँको मानव संसाधन शास्त्र भन्छौँ हामी, वित्तशास्त्र भन्छौँ, होइन, यस्ता विषयहरूमा 5-6 किसिमका चाहिँ प्रोग्रामहरूभित्र जस्तो तपाईँको चाहिँ कोर कोर्सेसहरू बनाएको छ उसले, कोर कोर्सेसभित्र कमर्समा प्रयोग हुने, व्यवस्थापन क्षेत्रमा प्रयोग हुने मुख्य मुख्य विषयहरूलाई छुट्टै राखेर पढाइन्छ। त्यस्तै गरेर क्यापिस्टोन कोर्सेस भन्छ। यो क्यापिस्टोन कोर्सेस भनेको चाहिँ तपाईँको विद्यार्थीलाई स्ट्राटेजिक चाहिँ नि प्लानहरू कसरी बनाउने, स्ट्राटेजिक पोलिसिजहरू कसरी बनाउने, स्ट्राटेजिक पर्सपेक्टिभ कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ त्यहाँ तयार पारेको छ।
वर्ल्ड वाइड एजुकेसनका रूपमा चाहिँ नि विश्वस्तरमा प्रतिस्पर्धा गर्ने लायक बनाउन नेपाली विद्यार्थीहरूलाई बाहिर जाने होइन, बाहिरका विद्यार्थीहरूलाई नेपाल ल्याएर पढाउनका लागि हाम्रा के के चिजहरूमा सुधार गर्यो भने त्यसो हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
हो, यहाँ एउटा मुख्य भूमिका के रहन्छ भने विश्वविद्यालयले अब चाहिँ विदेशी विश्वविद्यालय पनि विश्वविद्यालयसँग पनि नीतिगत एकता, कार्य एकता गर्नुपर्छ। जस्तो के छ भने यहाँ के देखिन्छ भने विश्वविद्यालयहरू आफ्नो मात्रै शैलीले चलेका छन्, आफ्नो मात्रै नीतिले चलेका छन्। ती नीतिहरूमा केही परिमार्जन गर्नुपर्छ। जस्तो बाहिरका विदेशी विश्वविद्यालयहरूले कस्तो प्र्याक्टिसेस गरिरहेका छन् त, त्यो प्र्याक्टिसेसलाई हामीले यहाँ उपयोगमा ल्यायौँ भने त्यसले कतिको चाहिँ नि फाइदा गर्छ त भन्ने कुराहरू हामीले हेर्नुपर्छ। किनभने हामी कहाँ मैले देख्दाखेरि कतिपय विश्वविद्यालयले विदेशी विश्वविद्यालयका गतिविधिहरूलाई चाहिँ एउटा नक्कलको रूपमा भन्दा पनि एउटा चाहिँ लेसन लर्नको रूपमा लिएर यहाँ गरिरहेको मैले देखेको छु। तिनीहरूले गर्दाखेरि जुन चाहिँ एउटा के स्थिति आउँछ भनेदेखि त्यो प्र्याक्टिस ल्याइयो भने यही रोजगारीको सिर्जना गर्ने हाम्रो पर्सपेक्टिभ डेभलप हुन्छ र हामी सिधै चाहिँ उत्पादन सेक्टरमा, होइन, अन्टरप्रेनरसिपलाई चाहिँ बढावा दिने र त्यहाँबाट रोजगारी सिर्जना गर्ने हाम्रो धारणा बढ्न थाल्छ। तर जब हाम्रो चाहिँ सबै रिसोर्सेसहरू हामी लिएर जान्छौँ, इभन हामी डेभलप हुने संसाधन पनि वहीँ जाने, साथसाथै हामी क्यापिटल पनि वहीँ लिएर जानेपछि हाम्रो दुइटै क्यापिटलहरू फ्लाइट भयो। यो दुइटै क्यापिटल फ्लाइट भइसकेपछि हामी हाम्रो देशभित्र चाहिँ लगानी गर्दै गर्दैनौँ। र अबको स्टार्टअपको जुन मोडालिटी आइराखेको छ, बिजनेस स्टार्टअपको मोडालिटी, यो मोडालिटीले धेरै काम गर्छ। किनभने यो मोडालिटीले रोजगारीको सिर्जना हुन्छ, लगानी पनि अब्जर्प्सन हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू यहीँ आफ्नै देशभित्र पढ्ने र चाहिँ तपाईँको चाहिँ यही रोजगारीमा चाहिँ संलग्न हुने यो सम्भावना बढेर जान्छ, उनीहरूको आम्दानीमा पनि वृद्धि हुन्छ।
तर नेपालको शिक्षा पद्धति चाहिँ व्यवहारिक भएन भनेर बारम्बार प्रश्न उठ्ने गर्दै आएको छ र धेरै ठाउँमा यो सुनिन आउँछ। हामीले यो व्यवस्थापनलाई चाहिँ व्यवस्थापनकै कुरा मात्रै गर्दा पनि व्यवस्थापनमा बिजनेस पहिले 2 वर्षे आइकम हुँदै आउँदा अहिले हामीले चाहिँ त्यसलाई बढाउँदै बढाउँदै लग्यौँ होइन। बिजनेस एडमिनिस्ट्रेसनको पढाइ सुरु गरिसक्यौँ जहाँ सेमेस्टर सिस्टम हुन्छ। यहाँसम्म आइपुग्दा पनि त्यसले चाहिँ त्यति फड्को नमारे हो कि भन्ने जस्तो देखिएन यसले।
होइन, यस्तो छ। अब पहिलो कुरा के छ भने यो हामी कस्तो उत्पादन गर्दैछौँ भन्दाखेरि एकदमै उच्च स्तरको जनशक्ति हामी उत्पादन गर्दैछौँ। मास्टर्स प्रोग्राम हो यो, एमबिए प्रोग्राम भनेको। र यो चाहिँ कहाँ जानुपर्छ भनेदेखि सिधै तपाईँको राष्ट्रले राखेका नीतिहरू जे छन्, शिक्षा नीतिमा के छ र आर्थिक नीतिमा के छ होइन, त्यस्तै गरेर व्यवस्थापकीय क्षेत्रमा कसरी चाहिँ हामी प्रस्तुत हुनुपर्छ होइन, अन्तर्राष्ट्रिय बजारमा जनशक्तिलाई कसरी प्रयोग गरिएको छ, हामी कसरी प्रयोग गर्दैछौँ भन्ने कुरा चाहिँ एकदमै सेन्ट्रल्ली रियलाइज हुनुपर्छ। यो रियलाइज नभइकन चाहिँ हामी एकैचोटि हाम्रा हेर्नु न, यी भनेका चाहिँ के हो भने हामीले आज देखा परेका यी डाइमेन्सन्सहरू हुन्, यी पाराडाइम्सहरू हुन्। यी पाराडाइम्सहरूलाई हामीले चाहिँ चेन्ज ल्याउने हो, चेन्ज गराउने हो। त्यसको लागि के हुनुपर्छ भने पहिलो कुरा देशभित्र चाहिँ मास्टर्स गरिसकेका विद्यार्थीहरू होइन, मिनिमम सरकारले के पनि दिनुपर्छ भने मिनिमम 5 देखि 10 वर्ष आफ्नो देशमा कन्ट्रिब्युसन गरेपछि मात्रै बाहिर जान पाउने भन्ने किसिमको सोच ल्याइदियो भने के हुन्छ भने उनीहरू एटलिस्ट 10 वर्ष आफ्नो कन्ट्रीभित्रै सिक्ने भए, आफ्नो क्षमता विस्तार गर्ने भए, त्यो 10 वर्षमा उनीहरूले आफ्नो लगानी पनि फसाउँछन्, आफ्नो चाहिँ नि
तर अहिले त कस्तो देखिन्छ भने जस्तो जुन बेलामा चाहिँ इन्टरमिडिएट लेभल अथवा चाहिँ ब्याचलर लेभलको पढाइ गर्दासम्म त आनन्दै हुन्छ, मास्टर सकाउनु छ मेरो भनेर।
हजुर हो हो
जब मास्टर सकाउँछ त्यसपछि के गर्ने भन्ने समस्या चाहिँ चाहे व्यवस्थापन होस् चाहे अन्य संकाय पढेको विद्यार्थीहरूमा देखिने भयो।
हो हो
यसलाई त अन्त्य गर्नुपर्छ होला।
यसलाई अन्त्य गर्नै पर्छ। यसलाई अन्त्य गर्ने भनेको के छ भने विद्यार्थीहरूमा हामीले चाहिँ नि अन्टरप्रेनरसिपको एजुकेसन दिन्छौँ। त्यो एजुकेसनबाट तपाईँहरू यिनीहरूलाई स्टडी स्टार्टअपको, हामीले बिजनेस स्टार्टअपको प्र्याक्टिसबाट उनीहरूको जुन बिजनेस आइडियाजहरू छ त्यसलाई चाहिँ सिडिङ गर्ने। त्यो सिडिङ गरिसकेपछि के हुन्छ भने उनीहरू लगानी गर्नलाई आफ्नो कुन क्षेत्रमा हो त्यहाँ जान्छन्, आफूसँग भएको ज्ञान, आफूसँग भएको सिप, आफूसँग भएको क्षमता त्यहाँ प्रयोग गर्छन् र 8-10 वर्षमा उनीहरूले चाहिँ आफ्नो बिजनेसलाई एउटा चाहिँ होइन मिडियम स्तरको अथवा मेगा स्तरको चाहिँ बनाउन सक्छन्। यो सम्भावना छ धेरै ठाउँमा।
जस्तो व्यवस्थापनै पढेर विदेशी विद्यार्थीहरू जो छन् उनीहरूलाई स्वदेशमै काम गर्नका लागि यहाँको सुझाव के छ?
हजुर, मेरो सुझाव चाहिँ के रहन्छ भने तपाईँहरू जब चाहिँ पढिसक्नुहुन्छ, पढिसकेपछि उहाँहरूको पनि आफ्नो किसिमको होइन परिवारको संरचना सुरु हुन्छ, त्यस पछाडि आफ्नो चाहिँ कमाइ सुरु हुन्छ होइन, यी कुराहरू गर्नु पनि पर्छ। तर सर्टेन समयसम्म गर्नुहोस्, तपाईँहरू 7 वर्ष गर्नुहोस् अथवा 10 वर्ष गर्नुहोस्, त्यस पछाडि फेरि नेपाल आएर पनि त्यो अभ्यासलाई, त्यो सिपलाई, त्यो क्षमतालाई फेरि नेपालमा पनि प्रस्तुत गरिदिनुहोस्, जसले गर्दा नेपालका विभिन्न क्षेत्रहरू चाहिँ नि अहिले त्यत्तिकै वेस्टेज छन्, ती वेस्टेज भएका क्षेत्रहरूले पनि तपाईँको चाहिँ नि सदुपयोग हुने मौका पाउँछन्, साधन स्रोतको एकदमै उच्चतम प्रयोग हुने मौका हुन्छ। त्यसले गर्दा तपाईँहरू आउनुपर्छ, समय सीमा हो, किनभने मान्छेको लाइफ भनेको धेरै समय छैन, हाम्रो लाइफ एक्सपिरियन्स हामीलाई थाहा छँदैछ 70 वर्षसम्मको हो होइन।
हस् हुन्छ यहाँ, हस् हुन्छ यहाँसँग
त्यसैले समय छुट्याएर देशमा योगदान गर्ने कार्यक्रम आउनुपर्छ, हुनुपर्छ। यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् व्यवस्थापन संकायका विषयमा विविध जानकारीका लागि हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र तपाईँको यो स्टुडियोलाई र स्टुडियो कर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, बझाङको एउटा विद्यालयमा पर्याप्त कक्षा कोठा नहुँदा विद्यार्थीहरू आकाशमुनि खुल्ला चौरमा बसेर पढिरहेका छन्। विद्यालयमा भवनको अभाव हुँदा विद्यार्थीहरू खुला चौरमा रुखको छहारीमा बहुकक्षा शिक्षण गर्न बाध्य भएका हुन्।
बझाङको सदरमुकाम चैनपुरमा रहेको बाल मन्दिर निम्न माध्यमिक विद्यालयमा कक्षा कोठाको अभावमा विद्यार्थीहरू आकाशमुनि खुल्ला चौर र रुखको छहारीमा बहुकक्षा शिक्षण गर्न बाध्य छन्।
नेपाल सरकारले विद्यालय जाने उमेर समूहका बालबालिकालाई भर्ना अभियान सञ्चालन गरिरहेको छ, तर विद्यालयमा भएका विद्यार्थीहरू भने यस्तो अवस्थामा शिक्षा लिन बाध्य छन्। कक्षा कोठाको अभावमा विद्यार्थीहरूको पठन पाठन निरन्तर प्रभावित भइरहेको छ। विद्यालयमा कक्षा कोठादेखि खानेपानी लगायत धेरै समस्या भएको विद्यार्थीहरूको गुनासो छ।
हुनु परेको छ। यहाँ विभिन्न किसिमका समस्याहरू आइपर्छन्, तर कुनै सरकारवालाले पनि हेर्न सकेको छैन। यो विद्यालयमा न त बस्नलाई क्लास छ, न त खेल्नलाई खेल मैदान छ, न त खानलाई पानी छ भने।
भाइ बहिनीहरू बस्नुको लागि क्लास नभएर बाहिर खुला चौरमा बसेछ। हामी कुनै क्रियाकलाप कार्यक्रम गर्दा पनि हामीहरू चौर नभए चौर छैन।
विद्यालयमा भएका समस्याहरूको बारेमा सरोकारवालाहरूलाई सूचित गरिए पनि समाधानका लागि कुनै पहल नभएको विद्यालयका शिक्षकको भनाइ छ।
धेरै पत्रहरू लेखियो, धेरै चिठीहरू लेखियो सरकारवालासँग, तर कसैले पनि वास्ता गरेनन्। यो वास्ता नगर्नुको बावजुद अहिले स्कुलको यस्तो दशा भइरहेको छ। यहाँ कम्तीमा पनि 400 एबभ 400 जना जति विद्यार्थी छन्। 400 जना विद्यार्थीलाई बस्न ठाउँ त छँदै छैन।
2038 सालमा स्थापना भएको यो विद्यालयमा नर्सरीदेखि कक्षा 8 सम्म पढाइन्छ। यस विद्यालयमा भवनको अभावले कक्षा कोठा त अपर्याप्त छ नै, भएको भवन पनि भूकम्पीय जोखिमयुक्त भएको विद्यालयका प्रधानाध्यापकले बताउनुभयो।
पर्याप्त छ। पुरानो भवन पनि हो। यो केवल रङ्गरोगनले सिँगारिएको भए तापनि यो बिना पिल्लरको एकदमै भूकम्प मापन खालको भवन छैन। यो भोलि भूकम्प आइहाल्यो भने यहाँ ठुलो जोखिम हुन सक्ने अवस्था छ।
बझाङ सदरमुकामकै विद्यालयको अवस्था नाजुक छ भने जिल्लाका अन्य स्थानका विद्यालयहरूको अवस्था सहजै अनुमान लगाउन सकिन्छ। यस्तो अवस्थामा पठन पाठन गर्दा विद्यार्थीहरूले प्रभावकारी शिक्षा प्राप्त गर्नेमा प्रश्न उठ्न सक्छ। त्यसैले विद्यालयमा भएका समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
दर्शकवृन्द, शिक्षा क्षेत्रका यिनै विविध गतिविधिसँगै आजका लागि कार्यक्रम शिक्षा सरोकारको समय सकिएको छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।